मान्छे मरेर गइसक्यो, के को अनुसन्धान भने?
हिजो मात्रै सरकारले बोल्यो,
मान्छे मरिसक्यो, अब के अनुसन्धान गर्ने? तिनजना त यो हटाउँदा पनि आत्महत्या गरे, अनि त्यसको जिम्मा चाहिँ सरकार लिने कि नलिने? बेमौसमी बाजा सरकारले बनाएर हामी बोलिराखेका छौँ। हामीले हाम्रो विरोध बेमौसमी बाजा सरकारले बनाएर हामी बोलिराखेका छौँ। हामीले हाम्रो विरोध त्यो हो। अनि बाढी आयो, कति कति वर्ष कतिजना मरे, तिनजना त यो हटाउँदा पनि आत्महत्या गरे, अनि त्यसको जिम्मा चाहिँ सरकार लिने कि नलिने? तिनलाई क्षतिपूर्ति दिन्छ कि दिँदैन? त्यो मृतकका परिवारलाई।
त्यसको लागि अध्ययन अनुसन्धान भइरहेको छ भनेर हिजो मात्रै सरकारले बोल्यो।
मान्छे मरेर गइसक्यो, के को अनुसन्धान भने? मान्छे मरिसक्यो, अब के अनुसन्धान गर्ने? मान्छे मरे मान्छेको बारेमा अनुसन्धान गर्ने? त्यसको
क्षतिपूर्ति दिने अब यदि सरकारको कारणले हो भने
मान्छे परिवार थाहा भइगयो त, उसको बाबुको हो आमाको हो, त्यो त त्यही बस्तीले भनेन, अनि के को अनुसन्धान? त्यसो हुँदा त्यो बाढीले मान्छे लगेर मर्छ भने यहाँ बागमतीमा मात्रै बाढी आएर मान्छे मर्छन्, देशैभरिका खोला किनारमा बस्ती छन्।
देशैभरिको अव्यवस्थित बसोबास भएका बस्तीहरूलाई सार्ने भनेको छ सरकारले, 77 जिल्लालाई
अनि त्यो सार्न पनि रातारात डोजर लाएर तिनलाई चाहिँ चिलबिल बनाउने होइन होला नि त।
24 घन्टाको टाइम दिएको छ नि सरकारले, पर्याप्त हो नि 24
24 घन्टाको टाइम, 24 घन्टाको टाइम पर्याप्त हुन्छ? तपाईँ सरकारले अहिले 24 घन्टामा तेरो घर खाली गर भन्यो, तपाईँलाई नोटिस दियो, सम्भव हुन्छ? 24 घन्टामा त तपाईँले दिशा पिसाब बाहेक अर्को त्यो त्याग गर्ने फुर्सद पाउनुहुन्न क्या। 24 घन्टामा तपाईँले बस्ने ठाउँ पनि भेट्नु पर्यो होला, कहाँ गएर चौरमा बस्ने, रुखा फेदा गएर बस्ने? 24 घन्टा टाइम पर्याप्त होइन क्या। त्यो त 24 घन्टाभित्र कि सेलेन्डर गर कि तँलाई गोली हान्छु, त्यो त अपराधीलाई दिए जस्तो आदेश भयो क्या। थातबास गरेर 40 वर्षदेखि 30 वर्षदेखि 25 वर्षदेखि बसेको मान्छे, उसका त्यहाँ गाई होलान्, भैँसी होलान्, सुँगुरका पाठा होलान्, कुखुरा पाल्या होला, 24 घन्टामा त्यो सबै व्यवस्थापन हुन्छ होइन?
गर्यो, अहिलेको सरकारले गरिरहेछ, चौतर्फी वाइ वाइ छ सरकारको
कहाँ वाइ वाइ, के को वाइ वाइ, कहाँ वाइ वाइ भयो भने देशभरि जुलुस देख्नुहुन्न, जनताको विरोधको स्वर देशभरि देख्नुहुन्न।
भइरहेको छ।
त्यो हो वा वाइ, मुर्दाबाद भन्ने हुन्छ वा वाइ, लाखौँ जनता सडकमा उर्लेको हो वा वाइ, त्यस्तो हुन्छ वा वाइ।
सरकारले एकदमै राम्रो काम गर्यो, जनताको काम गर्यो, वर्षौँदेखि थला परेको यो सुकुम्बासीको समस्या हल गर्यो भन्ने छ क्या अहिले जनताको।
सरकारको कार्य होइन, जति जुन कोणबाट तर्क गरे पनि, जुन कोणबाट तर्क गरे पनि यो तर्क बेठिक छ। सरकारले अन्याय गरेकै हो, सरकारले अन्याय गर्यो, यो न्यायपूर्ण व्यवस्थापन होइन। हामीले भनेको न्यायपूर्ण व्यवस्थापन गर।
के गर्नु पर्थ्यो त सरकारले, के गर्नु पर्थ्यो भनिदिनुहोस् 1 2 3 मा।
अनि यी भूमिहीन गरिब सुकुम्बासी कति हुन् सरकारले डाटा सङ्कलन गर्न सक्दैनथ्यो? नम्बर 1 सक्थ्यो। अनि तिनीहरूलाई सर्लक्क कहाँ राख्ने हो, तिनको व्यवस्थापन गरेपछि अनि सरकारले अहिले जो प्रचार गरेको छ त्यहाँ चाहिँ हुकुमबासी त्यहाँ त 3000मा 100 मात्रै फेला परे, 25,000 भनेको थियो, 1000 मात्रै देखा परे भनेर जुन कुरा आइराखेको छ। अनि ती बाँकी हुकुमबासी चाहिँ सरकारका मान्छे थिए, उनलाई उन्मुक्ति दिएको भत्काएर नामोनिशान नराखेर वर्षौँ राज्यको सम्पत्ति दुरुपयोग गर्नेलाई हुकुमबासी भने भएर डोजर लाएर उन्मुक्ति दिएको। त्यसो भए हामीले यो आरोप लाउन सक्यौँ, हुकुमबासीका नाममा सुकुम्बासी भएर बसेका अपराधीहरूलाई सरकारले संरक्षण गर्यो। तर्कका लागि तर्क यो हुँदैन।
भनेपछि हुकुमबासीलाई जेल हाल्नुपर्छ भन्ने तपाईँको तर्क।
हुकुम अनि हर्जना लिनु परेन। राष्ट्रको सम्पत्ति वर्षौँ दुरुपयोग गर्ने अनि ती गरिब निमुखाको खोकिलामा छिरेर तिनको अधिकार पनि हनन गर्न प्रयत्न गर्ने ती त अपराधी हुन् त।
तपाईँकै नेता पनि रहेछन् अनामनगरमा देखियो, 8औं तला घर भएको
यो सब तपाईँ पहिला अध्ययन गर्नुहोस् पत्रकार मित्र।
होइन, आयो नि त बाहिर आयो नि,
सुन्नु न, आयो भनेर बौलाएर हिँड्ने
यो गलत हो। त्यसो होइन,
माइन्ड नगर्नुहोस्। 1000% गलत हो। कसरी नेता के मानेमा हुन्छ, कार्यकर्ता के मानेमा हुन्छ, यति सामान्य प्रिन्सिपल थाहा पाउनुहुन्छ।
पार्टी दर्ताको दिन सँगै निर्वाचन आयोगमा अध्यक्षसँग हुनुहुन्थ्यो।
अनि एउटा नागरिक फोटो खिच्न आयो भने त्यो चोर हो कि अपराधी हो कि तस्कर हो कि पहिले अन्तर्यामी हुन्छ कुनै पार्टीको नेता?
भनेपछि आजसम्म राष्ट्रिय सांस्कृतिक पार्टीसँग हुनु, श्रम सांस्कृतिक पार्टीसँग उहाँ छैन।
त्यस्तो लाग्छ
त्यसो भए तपाईँको त्यही हो भनाइ।
मलाई। मेरो नोटिसमा यतिसम्म छैन, ऊ यो पार्टीको साधारण सदस्यसम्म पनि होइन। अनि बकवास प्रचार गर्ने। अझ तपाईँको कतिसम्म हुँदैछ भने हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 को माननीय समीर लामाज्यूको फोटो राखेर त्यही घर हालेर समीर लामाको घर भनेर प्रचार गरेको छ। यस्ता पागलहरूको उत्तर दिएर साध्य हुन्छ?
अनि रासोपाको सांसदहरूको पनि ओइलानी जग्गामा, सरकारी जग्गामा घर, तीन तले घर छ भन्ने आएको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
15 लाख नेपाली नागरिकहरू सरकारी पर्ती ओइलानी जग्गामा बस्छन्। अब यो सुकुम्बासीमा डोजर लाउने हो भने अनि माननीय लोङ्गो लाएर संसदमा चाहिँ ओइलनी जग्गा कब्जा गरेर हुकुमबासी रहेछन् ती। यो सरकारले केही हुकुमबासी संरक्षण गरिरहेको रहेछ। तपाईँको प्रश्न अनुसार हो भने ओइलनी जग्गामा 3 तला 4 तला 5 तलाका घर बनाएका त अरूको पनि आयो। हाइड्रो पावरमा लगानी गरेर त्यसको संरक्षण गर्ने यहीँ चाहिँ के भन्छ
युएन पार्कनिर
त्यो पार्ने र त्यहीँ पनि देखियो। रासपाको भएपछि चाहिँ त्यो बाबुआमाले कमाएको, दाजुले कमाएको, विदेशबाट पठाएको हुने, गरिब सुकुम्बासीको चाहिँ आकाशबाट बर्सेको हुने हुन्छ।
जोगिने।
उहाँहरू त अब किलोका किला सुन हुने सरकार पनि हो यो, होइन? त्यसरी कमाउने 25 वर्षमा 23 करोड कमाउनेहरू छन्। अब हामीले त्यस्तो विज्ञान बुझेनौँ, हामी गरिबै छौँ, होइन?
अब अन्तमा भनिदिनुहोस्, अब श्रम संस्कृति पार्टीले यो सरकारको कदम विरुद्ध के कदम चाल्छ र तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
हामी त्यस्तो ठुलो केही गर्दैनौँ, जनतालाई भन्छौँ यो अन्याय भयो भन्छौँ, शान्तिपूर्वक हामी आवाज उठाउँछौँ। तपाईँ मिडियाकर्मीहरूले सोध्नुहुन्छ यही आवाज उठाउँछौँ, जनतामा जान्छौँ यही आवाज उठाउँछौँ। हामी त्योभन्दा अर्को बाटो श्रम संस्कृति पार्टी अहिलेसम्म हिँड्ने सोचेको पनि छैन। र आन्दोलन भनेको त्यो हामी रेलिङ उखेल्ने, आगो टायर बाल्ने, सडक जाम गर्ने यो खालको गर्दैनौँ,
आन्दोलन गर्नुहुन्न?
धरानमा त भइरहेको।
होइन? अब जनता सडकमा आएपछि जाम भयो भने धरान काठमाडौँमै पनि हुन्छ नि, धरानको कुरै छोडिदिनुहोस् न, चितवनमा हुन्छ, बुटौलमा हुन्छ, जहाँ जहाँ अव्यवस्थित बसोबासी जो ऐलेनी जग्गा अथवा पर्ती जग्गामा बसोबास गर्नुभएको छ विगत 50औँ वर्षदेखि, ती जनतालाई हाम्रो अध्यक्षले त के भन्नुभएको छ भने ती जनतालाई त्यो जग्गा सरकारले बेच्नुपर्छ, सरकारी मूल्य तोकेर जनतासँग असुल उपर गर्नुपर्छ।
हिजो उहाँ
अब त्यो जनताको सम्पत्ति भत्काएर जनताको सम्पत्तिको क्षति गरेर सरकार मान हुन सक्दैन।
अध्यक्षज्यूले नै हिजो सुकुम्बासीहरूलाई धरानबाट उठाएको थियो। आज तपाईँहरू फेरि अब सुकुम्बासी चाहिँ निर्दोष छन्, उहाँलाई संरक्षण गर्नुपर्छ, सरकारले अत्याचार गर्यो भन्नुहुन्छ, यसलाई कसरी हेर्ने त? तपाईँले उठाउँदाखेरि चाहिँ ती सुकुम्बासी होइनन्?
त्यो यसो गरौँ न, कति घर परिवार उठाएको छ त्यो रेकर्ड भन्नुहोस् न पहिला।
एक घर पनि एक मान्छे पनि त सुकुम्बासी भए
एक मान्छे दुई मान्छे होइन, धरानमा एकैजना सुकुम्बासी उठाएको मलाई थाहा छैन, होइन?
तपाईँले त्यसो भए न्युज हेर्नु परेन।
उनीहरूलाई व्यवस्थित गर्ने, त्यो व्यवस्थित ढङ्गले लिएर जाने धरानका सुकुम्बासी बस्तीबाट त्यो आवाज मैले सुनेको छैन। अब तपाईँले कहाँबाट बनाएर ल्याउनु भयो त्यो तपाईँ नै जान्नुहोस्।
हर्क सम्पाङज्यू मेयर हुँदाखेरि अब सुकुम्बासी उठाइन तपाईँको त त्यस्तै आयो।
मैले देखिनँ, मैले थाहा पाइनँ। अब थाहा नपाएको कुरो यहाँ उठिएको थियो, यतिजना उठिएको थियो भन्दै हिँड्ने कुरा भएन। त्यसो हुँदा त्यो मेरो नोटिसमा छैन।
हस्, धन्यवाद हजुर।
सानो परिचय पनि पाउँ हजुरको
हस्, धन्यवाद, नमस्कार। म श्रम संस्कृति पार्टीको उपाध्यक्ष
नाम।
लोकनाथ चुँडाल।
धन्यवाद।